दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली क्रिकेट जगतका विविध जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा हामी 2025मा नेपालले विभिन्न टेस्ट राष्ट्रसँग सिरिज खेल्ने खुसीको खबर र नेपाली महिला क्रिकेटको लागि विशेष क्रिकेट वर्ष रहने बारेको समाचार लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकवृन्द, 2024 नेपाली क्रिकेट क्षेत्रको लागि निकै सुन्दर रह्यो। T20 विश्वकपदेखि एसिया कपसम्मको खेलमा सहभागिता जनाउन सफल भयो नेपालले। त्यसो त घरेलु क्रिकेटमा पनि निकै सुन्दर वर्ष रह्यो 2024। नेपाली इतिहासमै पहिलोपटक नेपाल प्रिमियर लिग NPL सफलतापूर्वक सम्पन्न भयो भने जय ट्रफीदेखि अन्य घरेलु लिगसम्म खुसीका साथ सम्पन्न भयो। अब 2025मा नेपाली क्रिकेट जगत कस्तो होला, के कस्ता उपलब्धि हात पार्ला भन्ने कौतूहलता चौतर्फी बढेको छ। यसैबीच नेपालले विभिन्न टेस्ट राष्ट्रसँग क्रिकेट म्याच खेल्ने कुराले सबैलाई खुसी बनाएको छ। क्रिकेट प्रेमीहरूबीच चलेको यो हल्ला अब लगभग साँचो खबरमा परिणत हुने देखिएको छ। नेपाल क्रिकेट संघ क्यानले यसको लागि जोडतोडले लागि परेको छ। केही अघि क्यानका सचिव पारस खड्काले टेस्ट राष्ट्रसँग खेल्ने तयारी निकै नजिक पुगेको बताएका थिए। उनले एक अन्तर्वार्तामा भनेका थिए, हामी सक्षम छौँ, केही टेस्ट राष्ट्रसँग हाम्रो कुरा भइरहेको छ। उनको यो कुराले नेपाली क्रिकेट क्षेत्रमा निकै खुसी छाएको थियो। उनै पारसले फेरि एकपटक टेस्ट नेसन राष्ट्रसँग खेल्ने कुरा फाइनल स्टेजमा पुगेको बताएका छन्। उनले भनेका छन्, टेस्ट नेसनसँग खेल्ने बारे हामीले धेरै पोजिटिभ फिडब्याक प्राप्त गरिरहेका छौँ। नेपालमा खेल्न नपाए पनि नेपाल बाहिर खेल्नका लागि अहिले फाइनल स्टेजमा पुगेका छौँ। साइन गर्न मात्र बाँकी रहेको छ। जबसम्म साइन हुँदैन कुन टेस्ट राष्ट्रसँग खेल्दैछौँ भन्न हामीले सक्दैनौँ। यो वर्ष हामी टेस्ट नेसनसँग खेल्ने पक्का छौँ र त्यो फाइनल स्टेजमा पुगेको छ। केही समय प्रतीक्षा गर्नुहोला, हामी खुसीको खबर लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। सचिव पारस खड्काको यो कुराबाट प्रष्ट हुन्छ कि 2025मा हामी केही टेस्ट राष्ट्रहरूसँग सिरिज खेल्नेछौँ, चाहे त्यो देशभित्र होस् वा देश बाहिर। यो नेपाली क्रिकेट क्षेत्रको लागि निकै खुसीको खबर हो। नेपाली क्रिकेट प्रेमीको लागि निकै खुसीको कुरा हो। ODI series होस् वा T20 series, हामीले टेस्ट राष्ट्रसँग खेल्न पायौँ भने त्यो नेपालको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। हामीले सरस्वती अनुमान लगाउने हो भने ती टेस्ट नेसनहरूमा जिम्बाब्वे, आयरल्यान्ड, बङ्गलादेश, श्रीलङ्का जस्ता देशहरू हुन सक्छन्। त्यस्तै इन्डियाको ए वा बी टिमसँग पनि नेपालले खेल्न सक्छ। त्यसो त पाकिस्तानको ए टिम पनि सम्पर्कमा रहेको क्यान स्रोतले बताएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले यसअघि नै 2025 नेपाली क्रिकेटको लागि क्रिकेट वर्ष हुने बताइसकेको छ। यस हिसाबले पनि 2025मा नेपालको विभिन्न टेस्ट राष्ट्रहरूसँग महत्त्वपूर्ण खेल हुने अनुमान गर्न सकिन्छ। हामी आशा गरौँ टेस्ट राष्ट्रसँग दुई भन्दा बढी सिरिज हुनेछ। कुन कुन राष्ट्रसँग सिरिज हुनेछ भन्ने कुरा क्यानले अफिसियल रूपमा घोषणा गरेपछि मात्र थाहा हुने कुरा हो। सायद नेपाल क्रिकेट सङ्घ क्यानले छिट्टै नै यो कुराको घोषणा गर्नेछ। त्यस्तै दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानले 2025मा नेपाली पुरुषसँगै नेपाली महिला टिमको क्रिकेट वर्ष हुने बताएको छ। सिनियरदेखि अन्डर 19 टिमलाई लङ टर्मको लागि स्ट्रक्चरली सुधार गर्ने क्यानले बताएको छ। आवश्यक परेमा कोचदेखि लिएर अन्य यावत पक्षलाई परिवर्तन गरेर नेपाली महिला क्रिकेट क्षेत्रमा निकै सुधार गर्ने क्यानको भनाइ छ। दर्शकवृन्द, क्यानले जुन योजना बनाएको छ त्यो योजना पुरा भयो भने पक्कै पनि 2025 नेपालको क्रिकेट क्षेत्रको लागि निकै सुनौलो वर्ष हुनेछ। यहाँहरूलाई के लाग्छ दर्शकवृन्द, नेपालले कुन कुन टेस्ट राष्ट्रसँग 2025मा क्रिकेट खेल्ला र कस्ता कस्ता सिरिज होलान्? नेपाली महिला क्रिकेट टिमको उपलब्धि के होला र नेपाली पुरुष टिमको उपलब्धि कस्तो होला 2025मा? यहाँहरूलाई के लाग्छ? यहाँहरूको मनमा के रहेको छ? नेपालले कुन कुन राष्ट्रहरूसँग खेल्ला वा कुन कुन टिमसँग खेल्ला? आफ्नो मनमा लागेको भनाइ, आफ्नो मनले गमेको राष्ट्र र टिमको नाम कमेन्ट बक्समा राख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न छुटाउँदै नछुटाउनुहोला है।